पानी खुवाउने ठाउँ आयो, यिनीहरूलाई पानी यहाँनिरै खुवाउने हो। यसरी है बगिरहेको थियो कि। पहिले चाहिँ उ थियो, हिलो हिलो हुन्थ्यो कि साइडमा, आजभोलि चाहिँ यस्तो भएको छ। खा न छिटो, खा छिटो, छिटो खा, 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 छिटो खा। अहिले जङ्गल गयो होला, पानी त्यसो भन्छ। यसलाई हिजो ए, हेर्दा, हेर्दा, हेलो भन् त, तेरो सोल्टिनाले हेरिराख तँलाई। योहरू दुईजना यसरी बसिरहेको छ। खा भन्दा खाँदैन। ला ए खा त, ल खा, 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 खा। तर्सिन्छ कि केही चिज रहेछ भन्ने होला। ए गाइस, अब चाहिँ यहाँदेखि पानी खुवायो होइन, जति पानी खुवायो अब हानिदिने हो कि जङ्गल साइड माथि लगाइदिने हो क्या। यहाँदेखि चाहिँ अनि आफू चाहिँ बाटबाटै माथि घर साइड गइजाने हो क्या। यिनीहरू चाहिँ खेल्दै व्यस्त छ। ओए, ओए, फाल्दैन तल। ओए! हेलो एन्ड नमस्ते guys, welcome back to my new vlog. I hope हजुरहरू सबै सन्चै आरामै हुनुहुन्छ होला गाइज। हामीले त सबै सन्चै आरामै छ। अहिले चाहिँ गाइज अब खाना खायो। अब गाउँमा त यही हो गाइज, खाना खाने 1 बजे, 1:30 बजे गोठाला जाने। अहिले गाइज, अहिले एकछिनपछि गोठाला जानुपर्छ। त्यसैले गाइज म रेडी भएको, यताउति सामान रेडी गरेर म अनि उता जानलाई रेडी भएको गाइज। यतातिर जो यस्तो घाम लागेको छ नि गाइज, यो अब भदौ महिना हुन्छ नि, भदौ महिनाको चर्को घाम हुन्छ नि, निकै चर्को लागेको छ क्या घाम नि यतातिर यस्तो भएको गाइज। अब जानुपर्ने हुन्छ गाइज जङ्गलतिर या खोलातिर गोठाला। आज म एक्लै जाँदैछु गाइज, एक्लै। आज भाइ स्कुल गएको छ, भाइ स्कुल जान्छ नै, म एक्लै गोठाला जाँदैछु गाइज। गोठाला च्याउ खोज्दै गोठाला जानुपर्छ, जे होस् रमाइलो हुन्छ माथि साइडमा अहिले जानलाई। यता जान्छ ल गाइज, हाम्रो कालीको बेबी देखाउँछ ल। हाम्रो काली छ क्या, काली होइन आज गोरी भएको छ, त्यो हिलो खेलेर गोरी भएको क्या यो। कति सेतो भएको क्या यो, कालो थियो होइन त्यहाँ हाम्रोमा बसेर कि त्यहाँ खालीको आहालमा बसेर काली गोरी भइसक्यो गाइज। यसले बेबी पाएर आजभोलि, त्यसैले दुध खान पाइन्छ गाइज आजभोलि। यस्तो भइरहेको क्या आजभोलि। यसको ढाड चाहिँ कालो भएको छ, त्यो पुरै सेतो भएको छ क्या। त्यो चाहिँ धोइदिनु पर्ने, चिलाउँछ होला खासमा पछि चाहिँ। यसको बेबी चाहिँ यता छ गाइज। काली! या, यो जे थाहा पाउँदैन क्या, 4 दिन मात्र भयो यो जन्मेको है, 4 दिन भयो है। ओए, नउठ, नउठ। यस्तो छ। अब यो चाहिँ जाँदैन, यो काली नि जाँदैन, काली होइन क्या, आज गोरी भइसकेको छ, त्यो नि जाँदैन। यो तिनवटा लगेर, त्यो अनि दुईवटा लगेर जानुपर्छ। यसले बुबु खाने मानेछ गाइज। हिजो त फुकेर खाइदिएछ यही टाइममा, अहिले भरे खुवाउनुपर्छ यसलाई लगेर फेरि। त्यो गाइज, अहिले त गोठाला जानुपर्छ। भदौ मासको चर्को घाम जस्तो लागेछ। जो मलाई देखेर मेरो हजुरआमा हाँसिराख्नु भएको। त्यो मैले त्यो भैँसो गोरो भएको भनेको थियो नि, हाम्रो के भैँसी भन्छ कि गाउँमा त, त्यो के त्यसलाई काली भन्छ क्या, त्यो गोरी भएको भनेको, त्यसैले हाँस्नुहुन्छ भने भाइ। यस्तो भएको छ। यस्तो चर्को चर्को घाम लागेको छ गाइज हाम्रो घरतिर। के छैन गाइज, यही जे होस् भलो गर्छ र जे होस् टाइम पास हुन्छ गाइज। तर त्यो गाउँ भनेको एक्लो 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 हुन्छ क्या। यो चिचिन्ना नि कति फलेन गाइज हाम्रो, फेरि चिचिन्ना कस्तो खालको चिचिन्ना फलेछ हौ यहाँनिर त, गोरे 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 सर्प जस्तो फलेछ क्या, यो त सर्प जस्तो फलेछ। कति हो म आएदेखि उ गर्न थालेको के, यो गर्मी महिनादेखि कति धेरै छ क्या, छ सातवटा छ। आज पकायो भोलि हुन्छ, फेरि भोलि टिपेर पकाइदियो पर्सि हुन्छ, कति छ कति क्या। अनि करेलाहरू नि फलिरहेको गाइज। हामीहरू यस्तो यस्तो भइरहेको। यतातिर चाहिँ ठुलो छ क्या फेरि, यो चाहिँ सानोवाला हो क्या, यो चाहिँ ठुलोवाला हो। हामीले ठुलोवाला जो खान्छ, कहिले कसो खान्छ, करेला त्यति खाँदैन, खान त खान्छ, कहिले कसो खान्छ। आज जे होस् हप्तामा एक दुईपल्ट खान्छ। अनि यता माथि साइड कति धेरै छ क्या, यता नि छ, यता नि रहेछ, उता अस्ति नदेखेको नत्र टिपिदिन्थ्यो मैले। ए गाइस, गर्मी निकै भएर यो ओइलाउन ओइलाउन आँटेछ क्या, धेरै उ भएको नि। भदौ महिना त अब झरी पर्ने टाइम त जान आँट्यो नि, अब कहिले कसो पर्ने, चट्याङहरू पर्ने, यस्तो यस्तो सगरहरू गड्किने ठुलो ठुलो, अब पानीहरू एकछिन आउने, एक साइड आउने, एक साइड घाम लाग्ने हुन आँट्यो नि अब त। त्यसैले गाइस यस्तो भएको। भाइ, कता लाने हो आज यिनीलाई? कता लाने हो गाई बस्तु आज? जता लग्यो नि यता यता। बाख्रालाई पानी खुवाउने हो भाइ? यसलाई पानी खुवाउनु पर्छ अरे, पानी खुवाउँछु। जङ्गल जानुपर्छ गाइस, जङ्गल जाँदाखेरि फेरि अहिले पानी पर्छ, पानी परेपछि खाना पकाउन गाह्रो हुन्छ। यो दाउरा रुज्यो भने गाइस, त्यसैले योहरूलाई राख्नुपर्छ। अघि सिरेको गाइस, अघि चिसो चिसो थियो, अहिले सुकेछ। बिहानैदेखि राखिदिएको क्या, यत्तिकै राखिदिएको योहरूलाई। अब पहिला त यो सामान मिलाउनु पऱ्यो नि, के के रहेछ यहाँ। ओ भाइ साहब, ल यसलाई यही साइडमा राखिदिन्छु गाइस।
उता साइडमा राख्ने त, उता साइडमा धेरै सामान छ गाइज होइन। यो साइडमा राख्छन्। अरे बाप्रे। माया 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 अलिकति मलाई माया गर। यस्तै यस्तै भन्नुपर्छ क्या अहिले अहिले गाइज। यो दाउराले कति होला गाइज गेस? एक दिन, दुई दिन, 3 दिन हुन्छ। 3 दिन पिरो पकाएन भने के त्यो गुडो हुन्छ नि यत्रो भैँसीलाई, त्यो पकाएन भने चाहिँ 3 दिन पुग्छ क्या। यता क्या रुममा जानुपर्ने थियो क्या। अघि चाहिँ हाम्रो हजुरआमाले भनेको कि यत्रो हाम्रो घरमा जाँड पकाएको खाने, जाँडको घ्याम पकायो यति ठुलो क्या। आज पकाएको थियो हजुरबाको लागि। अघि हजुरआमाले भनेको, अब सन्दीप तिमीहरूको रुममा छ्याङ राख्नुपर्छ र जाँड राख्नुपर्छ जाँड भनेको कि नै राख्न मिल्दैन हाम्रोमा भनेको। किन मिल्दैन म देखाउँछु ल गाइज। मिल्दैन, देख्नुभयो गाइज किन मिल्दैन। यहाँ पूजा हुन्छ हो कृष्ण राधाजीको, लक्ष्मीजीको, अनि म उहाँको भक्त हो गाइज। अनि उहाँहरूको पूजा गर्नुपर्छ। मैले गणपति बाबाको कुनै लगेर यसरी राख्दैछ। यहाँ जहिले डेली बिहान हामीहरू पूजा गरिरहेको हुन्छ कि गाइज। अब बाहिर यसो गरे नि अब हाम्रो घरमा छ्याङ खायो नि, अब जाँड खायो नि नखायो नि अरू मान्छेले, हामीले हाम्रो घरमा त यसरी पूजा गरिरहेको हुन्छ नि। यो ठाउँमा हामीहरू म भाइ म हामीले चाहिँ बिहान पूजा गरिरहेको हुन्छ कि गाइस। त्यसरी चाहिँ राख्नु मिल्दैन भनेको कि। यो हामीले देखाएको छ नि पछाडि, यो ओरिजिनल हो नि गाइस, फेरि डुप्लिकेट होइन नि। साझ बिहान पूजा यहाँ उ गर्ने राख्ने हो कि, यो सफा गर्ने अनि यहाँ चाहिँ उ गर्ने गाइस, अनि पानी सिँचाइ गरिदिने। यहाँदेखि बाहिर चाहिँ सिधै गोरु देखिन्छ कि हाम्रो गोरुहरू दुईजना, यहाँनिर गोरु, यहाँनिर हाम्रो महादेवजीको फ्यामिली मैले जो पूजा गरिरहेको छ गाइस। अनि यता हाम्रो माता लक्ष्मी, राधा कृष्ण, यसरी यहाँ पूजा भइरहन्छ कि। त्यसैले त्यस्तो यस्तो सामान नराख्ने भनेको गाइस। बबाल छैन गाइस, यो त यस्तो देखियो नि के, यो साइडदेखि चाहिँ के यो साइडमा देख्दाखेरि चाहिँ यस्तो हुन्छ कि देख्छ क्या, केही नहो केही नि न जस्तो कि त्यो मतलब त्यस्तो केही नि उ गर्दैन जस्तो क्या। यो चाहिँ हाम्रो भाइले गाइज गाउँमा यस्तो हो कि नेट नचलेपछि कसलाई फोन गर्नु पर्यो, कसलाई के गर्नु पर्यो भनेर अनि रिचार्ज गरेको क्या। यसले 2-3 महिनामा रिचार्ज गरेको गाइज, रिचार्ज खोल्छ यत्रो भएको क्या। अनि उसले सजाउनलाई राख्दैछ, अरू बाँकी त यहीँ छ, स्टेज हान्नै भुलेको क्या। यस्तो देखिने गाइज रुम हाम्रो, जो यहाँ पोस्टर हुन्छ, यस्तो भयो भने चाहिँ आनन्द लाग्दो हुन्छ क्या। जो यसमा चाहिँ केटीहरूको थियो, अरू त्यो उसको थियो, मान्छेहरूको अरू, त्यो चाहिँ मैले च्यातेर फालिदिएको गाइज। योहरू चाहिँ मैले राम्रोसँग राखिदिएको कि उहाँहरूको पोस्टर चाहिँ त्यसरी गाइज। यहाँ चाहिँ छ्याङहरू यताउति मैले राख्दैन। लो गाइज लाग्यो हामी त ड्युटीतिर। यी हाम्रो ड्युटी, यसलाई हेर्दै बस्ने हो क्या ड्युटी नै। यो घाँस खान्छ खान्छ अनि मैले हेर्दै बस्ने हो कि। यो मात्र होइन नि गाइज, अगाडि गइसक्यो तिनवटा हाम्रो, अनि यो एउटा, अब यो एउटा, योहरूलाई लग्ने हो पानी खुवाउन गाइज पहिले। होइन ओइ रच्ने हो कि रच्ने जा भयो भने बारी घाँस खान थाल्यो भने, यो धान खान थाल्यो नि बारीमा, ए रच्ने भनेर कराउँदाखेरि फिर्केर आउँछ यो। यो सोझो छ गाइज। जस्तै यति पुच्छे भयो नि जोत्दा जाँदाखेरि भाग्दैन नि गाइज, जोत्छ भने होइन लग्यो नि कोही त भाग्छ नि, यस्तो सानोमा यो त भाग्दैन, जोत्छ। आज चाहिँ यसलाई आज चाहिँ धेरै ठेल्नु पर्दैन क्या, नत्र त ठेल्दै लिनुपर्छ क्या यो। मसँग जिस्किँदै बस्छ क्या। आज चाहिँ यो मैले सेल्फी स्टिक समातेको छ नि, यसलाई लट्ठी सम्झेर हिँडेछ कि आफ्नै धुनमा। अस्ति हानेको थियो गाइज यतातिर हाम्रो यत्रो योहरूलाई मैले बोटेर हानेको थियो। हाम्रो यो इमिला भन्छ नि यस्तै ठुल्ठुलो फलेको, त्योहरू चाहिँ दुइटा छ क्या यहाँ। योहरू चाहिँ पछि फल्छ गाइज, फल्ने टाइम भएको छैन, जानुपर्छ गाइज। अहिले एकछिन पछि जानुपर्ने हो गाइज हुन त होइन, किनभने चाहिँ अहिले जान लागेको पानी पर्छ नि, अहिले पानी पर्न थालेछ क्या। पानी पर्न भन्दा बादलो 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 भएर पानी पर्छ, त्यसरी जाने हो गाइज। अहिले बस तिमीला हिँड्न छिटो, तेरो बाउ गइसक्यो अगाडि, एउटा गइसक्यो गाइज। यो चाहिँ यता बिस्तारै बिस्तारै लानुपर्छ। त्यो गाइज हाम्रो यो त खोला साइड, खोलाले चाहिँ माथि रोड साइडबाट चाहिँ माटो यसरी लगाइदिएको क्या। यहाँनिर एउटा च्याउ नि जागेछ गाइज। गाउँमा कसरी कालोमा च्याउ जागेछ देखाउँछु ल। सल्याउ भन्छ क्या, सल्याउ। यहाँ चाहिँ थियो, मैले हिजो ढुङ्गाले हान्ने थियो, नटिपेर न कतै गयो कि छैन, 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 होइन छ गाइज। कहाँ छ भने यो छ क्या। ए बिग्रिन आँटेछ। हिजो कोपिला थियो, ए हिजो कोपिला थियो, यो खानुहुन्न। यो कोपिला भएपछि चाहिँ खानुहुन्छ, किनकि यो बिग्रेछ क्या। मैले हिजो ढुङ्गाले हल्का उ गरिदिएको थियो। कोपिलाहरू चाहिँ टिपेको थियो गाइज, यहाँदेखि कति टिपेको थियो। त्यसैले यस्ता फाल्नु गाइज, यसको काम छैन। आज च्याउ कति जागेछ, कति जागेछ क्या गाइज। अच्छा मा अस्ति के हल्का ठुलो पानी परेको थियो गाइज त्यो दिन क्या। अनि गएको है तल साइड नि गएको, एउटा नि हेरी देखाउँछु ल। तल साइड गएको क्या गाइज, आउँदाखेरि है बाप्रे च्याउ नै च्याउ जाग्यो कि तल साइडको डाँडामा के। तल्लोदेखि माथि हेर्दाखेरि च्याउ नै च्याउ क्या। यसलाई चाहिँ लान मिल्छ गाइज, यसलाई चाहिँ लान मिल्छ। अहिले चाहिँ टिपिदिन्छु यसलाई। यस्तो छ यो, यो नि सल्याउ हुन्छ क्या हाम्रोमा त, सल्याउ हुन्छ। यसको ऊ तल साइड नै छ, त्यहाँनिर पनि देखिएको छ एउटा। यस्तो यस्तो हुन्छ कि यो कोपिलामा चाहिँ बब्बाल हुन्छ। हामीले कोपिला बिहान दुई पटक लगेको थियो, एक पटक, अनि त्यसपछि फेरि एक पटक लगेको थियो, यति धेरै अनि पकाएको गाइस। यसलाई चाहिँ यहाँ राखिदिन्छु, कोहीले देखेपछि लान्छन्, नदेखेपछि अहिले मैले घर जाँदाखेरि लान्छु गाइस। टिपेर त फाल्नुहुन्न, पापै लाग्छ गाइस फेरि। अब पाप लाग्ने नलाग्ने त्यही हो गाइस, टिपेर चाहिँ फाल्नुहुन्न कि, किनकि त्यो त ऊ अब टिपेर त्यतिकै खेरो फाल्न छ। छेउ यसलाई मैले हान्न थालेको कि ए भाग भाग भनेर छेउ छेउ भनेर कराएको। यो चाहिँ यति मिठो घाँस पारेछ, यत्रो यत्रो मुठा हालेर खाँदैछ, यो भाग्दै भागेको छैन क्या। ऊ अरू त्यो दुईजना नि पर्रै गरेर रोकेछ क्या, उतै बाख्रादेखि उता छ नि हाम्रो दुईवटा गोरु, त्यहाँनिर खेल्दै बसिरहेको छ कि। ए के अब घरमै घाँस खाएर अगाइदिन्छ, अनि गोठा लग्यो भने उफ्रिँदै बस्छ क्या। त्यो योहरू चाहिँ अब यहाँ मोचेहरूलाई चाहिँ फेरि के मिठो चिज पाएर चाहिँ खाँदै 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 बसेछ, ढुङ्गाले हान्न खोज्दा नि जाँदैन। त्यसो भए मैले चाहिँ खाएरै जाऊ भनेर केही नै नभनेको गाइस। अर्को यसको माने आयो फेरि, होइन, यसको आमाले कत्रो मुठा हालेर खाइदिन्छ। पानी खुवाउने ठाउँ आयो, यिनीहरूलाई पानी यहाँनिरै खुवाउने हो। यसरी है बगिरहेको थियो कि पहिले चाहिँ उ थियो, हिलो हिलो हुन्थ्यो कि साइडमा, आजभोलि चाहिँ यस्तो भएको छ। खा न छिटो, खा छिटो छिटो, खा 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 छिटो खा। अहिले जङ्गल गएको पानी त्यसो भन्छ यसलाई। हिजो ए हेर्दा हेर्दा हेर भने त तेरो सोल्टिनाले हेरिराख तँलाई। योहरू दुईजना यसरी बसिरहेको छ, खा भन्दा खाँदैन। ला ए खा त, ल खा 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 खा। तर्सिन्छ कि केही चिज रहेछ भन्ने होला। ए गाइस, अब चाहिँ यहाँदेखि पानी खुवायो होइन, जति पानी खुवायो अब हानिदिने कि जङ्गल साइड माथि लगाइदिने हो क्या। यहाँदेखि चाहिँ अनि आफू चाहिँ बाटबाटै माथि घर साइड गइजाने हो क्या। यिनीहरू चाहिँ खेल्दै व्यस्त छ। ओइ ओइ फाल्दैन तल, ओइ पक पक पक। ल ल ल गाजरले, ए गाजरले होइन भयो, यसको दाइको नाम हो गाजरले। कति छिटो भाग्छ ल यसलाई, ल खान्छु ल ल बाबु नभाग है, फेरि मार भेट्छु। जा जा छिटो हिँड। यो फटा छैन, फटा त यो दुइटै छैन भनेको मान्छ। कहीँ गयो नि त्यो नखाने चिज खान आँट्यो नि, बालीबोट खान आँट्यो भने कि खेत साइडमा के नाम लिएर यिनीहरूको यसरी कराइदिनुपर्छ, फिर्किन्छ कि आफ्नै सुरमा, किनकि बानी पारिसक्यो नि यिनीहरू पहिलादेखि त्यस्तै भने भएर। ल ल के हो के भन्दाखेरि यो जनावर हुन्छ नि, कुट्न बानी पऱ्यो भने कुट्न मात्र बानी पर्छ कि नकुटुन्जेल मान्दैन होइन। ए यसरी भन्ने अनि गाली गर्ने बानी पऱ्यो भने चाहिँ भनेको मान्छ कि, अनि चाहिँ कुट्नु पर्दैन क्या। त्यही गाइस, यस्तो शीतल शीतल भएको छ, अघि चाहिँ गर्मी भएको थियो घर साइडमा, यो साइडमा रुखहरूको उयोले नि स्यालले शीतल शीतल हुन्छ गाइस। जङ्गलमा चाहिँ जानुपर्छ गाइस। च्याउ पटाउका पटाउका भन्छ नि, गोलो गोलो चिज त्यसलाई पटाउका भन्छ गाइस। यहाँ है त्यसलाई खोज्नुपर्छ, नत्र त्यत्तिकै घुम्नुपर्छ, जस रमाइलो हुन्छ गाइस। अरू यही हो कि जङ्गलमा चाहिँ पानीको सुविधा हुन्न कि, बिच बिचमा चाहिँ पानी जाग्यो हुन्न, त्यही हो कि पानी जाग्दिने भए अझ रमाइलो हुन्थ्यो गाइस। यिनीहरू तल आउनै पर्दैन थियो। घाँस नि त्यति त हुन्न यो जङ्गल साइडमा, घाँस घरमै काटेर खुवाउने हो, अलिअलि हुन्छ नर्मल्ली। यिनीहरूलाई यताउति हिँड्ने दौड्ने अब यही अलिअलि त्यसको लागि मात्र हो गाइस। गाइस हेर्ने हाम्रो गोरुहरूको लापरवाही हेर्ने त, यिनीहरूको लापरवाही मात्र उता घुमेर आइसक्यो कि यत्रो योहरूलाई ल्याएर आइसक्यो। योहरू घाँस खाइराख, यो दुईजना घाँसै खाएन कि, यसले नि घाँस खाएको छैन, यसले नि घाँस खाएको छैन।
यो हिजो यो बाँधेर घाँस काटेर खुवाउनलाई बानी परिसक्यो कि। टुवा हेरेछ के चिज भनिरह होला भनेर, आखिरी घाँस खानु पर्दैन। ओइ ओइ ओइ, जुध्नै ठिक्क छ क्या। यसले यसलाई ठेलिदिन्छ, यो अगाडि जान्छ नि यसले मारिदिन्छ क्या, अनि त्यसले मार्छ कि यसलाई। यो यिनीहरू चाहिँ यत्तिकै घोर रोकिन्छ, यत्तिकै जिस्किँदै बस्छ क्या। यहाँ घाँस सास खाँदैन। यो फेरि यो धानबारी कोदोबारी भेट्यो भने त फेरि खाइदिन्छ नि गाइस, नन स्टप ए मिलाएरै खाइदिन्छ त्यो भेट्यो भने चाहिँ, नत्र त खाँदैन गाइस। त्यत्तिकै बस्छ, यता जिस्किन्छ। त्यस्तो लामो घाँस खानलाई त त्यस्तो घाँस नै हुन्न, घाँस त हुन्छ त्यो यिनीहरूले खाँदैन त्यस्तो घाँसै, त्यही हो अलिअलि खान्छ। यिनीहरूले चाहिँ खान्छ फेरि, यो तिनजनाले चाहिँ खान्छ। यसले त भेट्छ नि ठुल्ठुलो पातहरू मात्रै हेर्छ क्या, ठुल्ठुलो के मिठो चिज छ त्यो मात्रै हेर्छ। यिनीहरूले चाहिँ हेर्दैन गाइस। यिनीहरूलाई बाँधेर खुवाउने बानी परेर बाँधेर खाएको मात्र खान्छ क्या, अलिअलि खान्छ कि खायो भने नत्र त्यस्तो उ गर्दैन क्या, वास्तै गर्दैन क्या। जुध्नै बानी परेछ। ओइ मार त म हेर्छु, जुध्न जुध, एकमा कुलो तल चाहिँ नफाल्दे, माथि कालोतिर भए केही फरक पर्दैन। हामी पहिला गएको बेला के गोठाला साथीहरूसँग जुधाइदिन्थ्यो क्या, आजभोलि चाहिँ जुधाउँदैन, साथीहरू छैन आजभोलि। म एउटा खतरा चिज ल्याउन जाँदैछु है गाइस, त्यहाँनिर देखेको छु, त्यसलाई नै ल्याउँछु। क्या दामी छ क्या, क्या दामी छ, क्या कमाल छ गाइस, क्या क्युट छ क्या, क्युट चिज देखाउँछु ल। कति क्युट छ क्या यो चिज के क्युट छ होइन। यो यी यहाँ साइडमा नि छ, यी माथि नि छ, यता साइड खोज्यो भने हुन्छ क्या गाइस, तर खोजेर केमा राख्नु, अहिले राख्ने चिज नै छैन। एक साइड चाहिँ माथि राखिदिन्छु गाइस, अनि अहिले उता जाँदाखेरि चाहिँ लान्छ। मभन्दा कति गोरो छ, कति गोरो छ है, मभन्दा त डबल त्रिपल चौपल कति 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 छ है, यति लामो हुन्छ क्या। यसको डाँठ चाहिँ खाने होइन नि गाइस, यसको माथि कोपिला मात्र खाने हो कि, यो चाहिँ खान मिल्दैन, यो चाहिँ भाँच्ने हो, अनि यसको माथि मात्र चाहिँ खाने हो। अहिले माथि लगेर चाहिँ राख्छ यसलाई। क्युट छ गाइस, क्युट लाने हो, ल पठाइदिन्छु यहाँदेखि लैजानु। अहिले चाहिँ उग्लेको माथिदेखि उता उकालोदेखि यहाँ माथि तल साइडदेखि यता माथि जङ्गलमा नानी बाबुहरूलाई, नानी बाबुहरू घाँस नखाएर माथिँदै बसिरहेको छ गाइस। योदेखि हाम्रो पछाडि साइड चाहिँ यस्तो देख्छ, हाम्रो गाउँ चाहिँ यति हो क्या। अब यो चाहिँ अब माथि साइडको यो घरहरू भनौँ न, यो राम्री साइडको क्या, अब यहाँ आएपछि भनौँ न यही ठाउँकै भनौँ न। अब त जस यहीँदेखि यो साइडदेखि सिधै क्या माथि साइड हो क्या, यो साइडदेखि चाहिँ तल्लो टोल चाहिँ बाउन्सर भन्छ क्या गाइस। फेरि यता माथि चाहिँ खोलाखेत क्या, हाम्रो चाहिँ खोलाखेत टोल भइहाल्यो। ए गाइस अझै आजभोलि चाहिँ यस्तो यस्तो भएको क्या त। एउटा कुरो भनौँ गाइस, बच्चा बेला होइन हामीहरू यो जङ्गलमा गोठाला जानलाई के रमाइलो हुन्थ्यो नि, दुई भाइ स्कुल नगएरै टाप भागिदिन्थ्यो। नाइ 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 स्कुल नजाने, स्कुल नजाने भने त स्कुल जाने होइन, नाइ आज त बिदा भएको, ए आज त अघि आएको टाउको दुखेर भनेर जहिले गोठाला गइन्थ्यो क्या। यस साइडमा चाहिँ रमाइलो गर्दै दुईजना तिनजना। आज चाहिँ एक्लै गोठाला जानु परेछ। ए गाइस यस्तो यस्तो खर चाहिँ हुन्छ यतातिर, यो खायो भने चाहिँ एकछिनमै हगाउँछ क्या, तर खाँदैन क्या, खाँदैन भने त खान त खान्छ, कति खान्छ, जङ्गलहरू छ। यो पुरै लुचिरहेको छ क्या, यी कति खाइरहेको छ, त्यही मात्र खाइरहेको छ क्या। फेरि यता साइडमा चाहिँ तिनीहरूले उ त्यहाँनिर छ, ऊ दुइटा चाहिँ माथि गएको। त्यो मेरो हजुरआमाले चाहिँ माथि कुसुम फेर्नु हुँदो रहेछ। देख मेरो हजुरआमा के गर्नुभएको त, माथि हुनुहुन्छ क्या, कता माथि भनेको देखाइदिन्छु ल जुम गरेर, कता हो, जुम गर्दा त देख्दिनँ त, कता माथि हुनुहुन्छ क्या, हराउनु भयो कि क्या हो। अबुई क्या अजिब देख्छु यी, यहाँनिर देख्यो, ऊ यहाँनिर के, ऊ त्यहाँनिर हुन्छ नि, स्याउला झिकाली राख्नु भएको छ कि के कुसुम गाई बस्तुको लागि। यिनीहरूलाई त मस्त छ गाइस। त्यो दुईजना गोरुहरू चाहिँ माथि रहेछ, खाँदैन केही नि। यिनीहरू चाहिँ मस्त, यो तिनजना चाहिँ मस्त यो घाँस खाँदै बसिरहेको छ क्या। आम्मो घाँस नि क्या दामी छ कि यहाँनिर। यहाँनिर भन्दा यो जङ्गल साइडमा प्रायः यस्तै यस्तै घाँसहरू हुन्छ छ क्या आजभोलि। यस्तो खान्छ नि यो घाँसहरू कति बेला कति बेला भन्दा खान त खान्छ होइन, यो अगाएपछि चाहिँ अरू खान थाल्छ। यो नि दामी खान्छ क्या। पहिले चाहिँ हुन्न थियो, आज भोलि कहिले कहिलेबाट यो फैलिन लागेको, जङ्गलभरि फैलिन आँटेछ क्या। जस राम्रो हुन्छ यो भयो नि, यसरी खान्छ क्या।
गाइज माथि हाम्रो साइडको त्यो गाई बस्तु चराउने साइडको माथि टपमा हल्का माथि साइडमा बारी साइडमा कि हेर्दै हेर्नुपर्छ। यहाँदेखि चाहिँ गाइज बब्बाल देख्छ कि हाम्रो पछाडि साइडमा चाहिँ हाम्रो गाउँ साइडमा हो कि गाउँ साइड यो देखिएको भने चाहिँ गाउँ साइड हो कि पछाडि मेन साइड चाहिँ यही हो कि गाउँको साइडमा यो डाँडा डाँडा भयो नि भोलिको वरिपरि बिच साइडको चाहिँ हो क्या पछाडि हाम्रो घर चाहिँ यता मुनि पर्छ मेरो यता मुनि साइडमा। अस्ति हामी गोठाला गएको साइड यतै माथि साइडमा हो गाइज। जुन अहिले यता चाहिँ मौसम अलि सफा हुन आँटेको छ कि त्यति बादल छैन, त्यसैले यस्तो देखिन्छ गाइज। यतातिर जे होस् रमाइलो हुन्छ गाइज। अरू त रमाइलो नै हो गाइज, जे होस् गाउँमा साथीहरू चाहिँ छैन अहिले, त्यसैले अलि हुन्छ कि अलि निस्यालो अलि नराम्रो लाग्छ। त्यही गाइज अस्ति गएको चाहिँ हामीले सिधै त्यहीँ पल्लो साइडमा हो कि त्यो साइडमा गोठालो गएको, केही टाइम बस्यो त्यहाँ, त्यहाँनिर रमाइलो भएको थियो गाइज। किन हामी केही 25-26 दिन जस्तो बसेको थियो त्यहाँ। अस्ति यो म अम्बा खान आएको गाइज, यहाँ बसिरहेको थिएँ मस्त सानो छ कि अरू तिनवटा चाहिँ यत्रो पाकेर चाहिँ खाएको यहाँनिर। यही गाइज यतातिर यस्तै हो, गाउँतिर यस्तै हुन्छ, कहिले यता कहिले उता, जे होस् रमाइलो रमाइलो हुन्छ।
म चाहिँ बारी साइडमा आएको गाइज। किन आएको भन्दाखेरि हाम्रो म्यावाला चाहिँ अघिदेखि हराइसक्यो गाइज, कता टाप भन्ने नि थाहा छैन। कहीँ त ए यता तरकारीतिर गोडमेल गरिदिएला भनेर गाइज यता आएको, भेट्दैन त, स्यालले खाइदियो क्या हो भाइ। यहाँ त क्या दामी छ क्या, तर ऊहरू चाहिँ के कोदो र तरकारीहरू पहिला चाहिँ यस्तो हुन्न थियो क्या, योपालि चाहिँ क्या दामी भएछ क्या। अबै अबै छैन त हौ, केले खाइदियो होला गाइज, कमिलाले खाइदियो क्या हो बाख्रा, भेट्दैन त। जस तरकारी बारे नहुँदाखेरि भयो, यो बारीहरूमा नहुँदाखेरि भयो, जङ्गलमा हराउँदा त केही नै फरक पर्दैन गाइज, एक दिनमा आयो भने फरक परेन। जस योहरू चाहिँ खाइदिनु भएन, यो खाइदियो भने फेरि गाह्रो हुन्छ गाइज। क्या दामी भएको छ यार, कति बवाल भएको कि, हरियो हरियो। तर यति ठुल्ठुलो सर्प हुन्छ नि गाइज, जस्तोमा आउनु त हुन्न नि जति बेला भयो उति बेला। तर म बाख्रा खोज्नलाई आएको गाइज, अघि त्यहाँ माथि गएको थियो क्या म, त्यहाँदेखि चाहिँ एक राउन्ड त्यहाँदेखि हान्ने क्या बाख्रा हेर्नलाई होइन। यहाँ आइसक्यो भेटेको छैन क्या, त्यता पाल्लो साइडतिर होला सायद। यो हाम्रो पप्पी त्यहाँ कोदोबारीमा हराइरहेको छ गाइज, कहाँनिर छ पप्पी? त्यहाँनिर छ कि देखेछ गाइज, ऊ त्यहाँनिर कि मुनि। अघि गाइज चाहिँ त हाम्रो मात्र थियो, अहिले यति धेरै भएको छ कि कालो सेतो सानो ठुलो सब हेर्छ क्या भेटादेखि बाख्रा हाम्रो चाहिँ कता गायब भइसक्यो गाइज बाख्रा, त्यसैले खोजिरहेको कहीँ यतै यिनीहरूसँग आयो कि भनेर खोजेको छैन। हो नभाग नभाग तँलाई लान आएको होइन म, हाम्रै खोजिरह। उतातिर छ क्या, पुरा छरपष्ट भएर चरिरहेको छ कि अरू, हाम्रो चाहिँ गायब। हाम्रोले फेरि शान्ति नै घाँसै देख्दैन, कानको कोदो बारेर त्यो ठुलो ठुलो पात भएको डाले घाँसहरू मात्रै हेर्छ, त्यसैले कहाँ गायब भयो, यसो चढ्दै चढ्दैन गरेर बाख्रा गाई कहाँ गयो भनेर डाँडा डाँडा खोजेको, यहाँदेखि साइडबाट पसेर हाम्रो भटमास खाँदै गइदिएछ उतैसम्म, पात पात खाँदै गइदिएछ कि यहाँबाट पसेर। म त कहाँ गयो कहाँ गयो, किन हरायो भन्दा हाम्रो गोरु एका साइडतिर भागिदिएको कि, यिनीहरूलाई छोडिदिएको, अनि यिनीहरू एका साइड भागेर टाप हानेर मलाई हेर्नै गाह्रो बनाएर यिनीहरू भागिदिएको कि मा कहाँ गयो भन्छ। अनि डाउट लाग्यो कि माथि गएको थियो है, यो साइड छैन, यिनीहरूलाई एक साइड त तल नजर लाउँछु भनेको, झन् भर्खर पसेर चाहिँ, भर्खर पस्दा नि एउटा त भ्याइदियो रहेछ खाँदै खाँदै पातभरि त्यहाँ गइसक्यो माकुडीहरू। ल गाइस त्यही हो, यस यस त्यस्तै काण्ड हुन्छ। यो चाहिँ सिँचाइको कुलो हो क्या, पुरा यति लामो छ क्या यहाँदेखि तल्लैसम्म क्या। हाम्रो टोलभरि त भ्याइसक्यो, कटिसक्यो, अब तल साइड चाहिँ बुन्नु बाँकी छ कि यो पुरै। त्यही गाइस यिनीहरू यता छ, त्यहाँदेखि काटिदिएको लगाएछ भटमास गएर। ल गाइस फाइनली गोठालादेखि आयो, जङ्गलदेखि बाँधिदियो यिनीहरूलाई। एउटा लगेको थिएन गाइस, एउटा चाहिँ यहीँ थियो, बिहान नै यता हेर्नु भएको थियो बाजेले, एउटा यहीँ चाहिँ यहाँबाट बाँधेको। ल गाइस त्यही हो, अरू सबै रमाइलो भयो, जोरले भन्नुहुन्न क्या, त्यो बाख्रा हेरेर भटमास खाइदिएछ तल साइडमा।
ल गाइस, टाटा बाई बाई। आज यति नै। के कसो भयो आजको भ्लग, लाइक कमेन्ट गरिदिनु होला। नयाँ साथीहरू हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला गाइस। ल गाइस, टाटा बाई बाई। अब पानी लिनु जानुपर्ने हुन्छ खोला साइडमा। यहाँ चाहिँ आयो, निकै गर्मी गर्मी भयो गाइस। यत्रो राउन्ड राउन्ड हानेको, लास्टमा त तल बस्दै रहेछ बाख्रा। त्यस रमाइलो हुन्छ। ल बाई बाई गाइस।